नमस्ते, सम्पूर्ण इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुहुने महानुभावहरूमा म विदेन प्रधान हाम्रो मङपु राम्रो मङपुको पक्षबाट अभिनन्दन जनाउँदै र आज एउटा विशेष विषय लिएर हामी यहाँ उपस्थित भएका छौँ। र यो विषय के हो भन्दाखेरि जुन चाहिँ अहिले मङपुमा एउटा जल्दो बल्दो ट्राफिकको समस्या रहिआएको छ र यहाँ साधारण जनसाधारणले अहिले भोगिरहेको यो जुन चाहिँ मङपुको ट्राफिक समस्या छ, यो विषय लिएर आज हाम्रो मङपु राम्रो मङपुको समूहले मङपु थाना प्रभारीसँग यस विषयमा लामो गहनपूर्व चर्चा परिचर्चा हामीले गरेका छौँ। यो जुन चाहिँ अहिले विशेष गरेर नानी डाँडा, जुन चाहिँ नानी डाँडालाई हामी मङपुको मुटु पनि भन्न सकिन्छ र यो मङपुको मुटुमा अहिले घडी जुन चाहिँ ट्राफिकको समस्याहरू हामी देखिरहेका छौँ, यो समस्याहरूलाई अहिले समय रहँदा नै हामीले यसलाई समाधान गर्नुपर्छ भन्ने एउटा हामीले सोच बनाएर हाम्रो मङपु राम्रो मङपुले एउटा पहल गर्ने प्रयास गरेका छौँ। जुन चाहिँ विषयवस्तु लिएर आज हामीले थाना प्रभारीहरूसँग भेट गरेका छौँ र यो जुन चाहिँ नानी डाँडा मङपुको जुन चाहिँ मेन नानी डाँडा छ, यो नानी डाँडा परिसरमा विशेष गरेर बिहानको समयमा जुन चाहिँ 7 बजीदेखि 9 बजीको जुन चाहिँ समय छ, यो समयमा एकदमै जाम हुने गरेको छ। जुन चाहिँ समय चाहिँ यहाँनिर विद्यार्थीहरूको आवत जावत रहन्छ भने यो एउटा चारैवटा मङपुको डिभिजनहरूलाई जोडिएर बनिएको यो एउटा चोक छ। यहाँनिर यही बाटो भएर सिङ्कोना निर्देशालय जाने कर्मचारीहरू पनि यही बाटो भएर जान्छन् भने मङपुको एकमात्र रहेको अस्पताल पनि यही बाटो भएर बिरामीहरू हिँड्न पर्ने हुन्छ, एम्बुलेन्सहरू कुद्न पर्ने हुन्छ र यहाँनिर थुप्रै अफिसियल कार्यालयहरू रहेको यो एउटा फाटकमा धेरै जामहरूले धेरै जनसाधारणलाई असुविधा भएको हामीले जनगुनासोहरू पनि देख्दै आइरहेको छौँ, सुन्दै आइरहेको छौँ र यो समस्याहरूलाई हामीले समय रहँदा नै केही हल गर्नुपर्छ भन्ने एउटा सोच बनाएर एउटा पहल सुरु गर्नुपर्छ भन्ने उद्देश्य लिएर आज हामी थाना प्रभारीसँग हामीले बसेका छौँ र यस विषयमा लामो चर्चा, गहन चर्चा भएको छ र आउने यो 15 अगस्तको कार्यक्रम सकिए पश्चात यस विषयमा मङपुमा रहेको सम्पूर्ण व्यापारी सङ्गठनहरू, चालक सङ्गठनहरू, एनजिओजहरूलाई लिएर एउटा सभा राखेर जुन चाहिँ हाम्रो मङपु राम्रो मङपु अनि मङपु आउटपोस्टको संयुक्त आयोजनामा यो एउटा सभा राखेर कुन चाहिँ वे आउट निकाल्दा चाहिँ यो मङपुले ट्राफिकबाट एउटा राहत पाउन सक्छ भन्ने एउटा समस्याको समाधान निकाल्नुपर्छ भन्ने एउटा हामीले सोचेका छौँ र यो विषयमा चाँडै नै यो 15 अगस्तपछि एउटा सम्पूर्ण चालक समुदाय, सम्पूर्ण ड्राइभर एसोसिएसनहरूलाई लिएर एउटा सभा बसेर कुन चाहिँ हिसाबले यसको समाधान गर्नुपर्ने यस विषयमा हामी गर्नेछौँ। र यो जुन चाहिँ सभा हुनेछ, साथै यो जुन चाहिँ आज हामीले पत्रचार गरेका छौँ, यो हामीले डाइरेक्टर अफ सिङ्कोनालाई पनि हामीले यो पत्रचार गरेका छौँ, म्यानेजर सिङ्कोनालाई पनि र मङपु लाप्चा समष्टि कार्यकारी सभासद रतन कुमार थापाज्यू, उसरी नै तिनैवटा ग्राम पञ्चायतका प्रधानहरूलाई पनि हामीले यो पत्रचार गरेका छौँ। साथै उक्त सभामा हामी सम्पूर्ण उहाँहरूलाई पनि उहाँहरूको उपस्थिति पनि रहेर यो हाम्रो मङपुलाई राम्रो मङपु बनाउनुपर्छ, यो एउटा ट्राफिक समस्याबाट पनि हामी मुक्त बनाउनुपर्छ भन्ने उद्देश्यले हामी उक्त सभामा सम्पूर्णलाई हामी निम्तो पनि गर्नेछौँ र एउटा राम्रो एउटा त्यसमा रिजल्ट निस्किन्छ भन्ने हामी त्यसमा आशावादी पनि छौँ। र यो जुन चाहिँ ट्राफिकको समस्या रहेको छ, यो हाम्रो मङपु राम्रो मङपु र मङपु आउटपोस्टले मात्रै समाधान गर्न सक्ने यो एउटा समस्या होइन र यो हाम्रो मङपु राम्रो मङपुको निम्ति मात्रै पनि यो समस्या होइन, यो सम्पूर्ण मङपुको निम्ति नै एउटा बढ्दै गरेको समस्या हो र यसमा प्रत्येक मङपुको एक एक नागरिकको सुझाव, सल्लाह अनि साथको पनि नितान्त आवश्यक रहेको छ र हामी आशा गर्छौँ तपाईँहरूकोबाट हामीले राम्रो सुझावहरू, फिडब्याकहरू पनि पाउँछौँ र यो मङपुको ट्राफिक समस्यालाई कसरी समाधान गर्ने विषयमा तपाईँहरूले पनि हामीलाई हरेक क्षेत्रमा साथ दिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।